यस भिडियोमा आउँदै गरेको 2083 सालको वैशाख संक्रान्तिले कुन कुन नक्षत्रका व्यक्तिहरूलाई के कस्तो प्रभाव अथवा असर पार्दछ भन्ने कुरा हजुरहरूको नाम अक्षरको आधारमा बताउन गइरहेको छु। यी नाम अक्षर परेका व्यक्तिहरूको यो वैशाख संक्रान्ति शीर्षे अर्थात् शिरमा परेको छ, जसको फल हो भूलाभ। अर्थात् यी नाम अक्षर भएका व्यक्तिहरूले वैशाखदेखि असौज महिनाभित्रमा कुनै जग्गा जमिन अथवा भूमि प्राप्ति गर्न सक्ने अथवा किन्न सक्ने सम्भावना हुँदछ। त्यस्तै प्रकारले यी नाम अक्षर भएका व्यक्तिहरूको वैशाख संक्रान्ति मुखे अर्थात् मुखमा पर्दछ, जसको फल हो पाण्डित्यम अर्थात् आफ्नो बोली व्यवहारले काम बन्न सक्ने हुँदछ। अर्थात् यो वैशाख महिनादेखि असोज महिनासम्ममा यस्ता नाम अक्षर भएका व्यक्तिहरूले आफ्नो बोली व्यवहारद्वारा काम बनाउन सक्ने, बोलीमा प्रभाव पर्ने हुँदछ। यी नाम अक्षर भएका व्यक्तिहरूको यो वैशाख संक्रान्ति हृदय अर्थात् हृदय धनागम अर्थात् हृदयमा पर्दछ, जसको फल हो धनागम। अर्थात् वैशाखदेखि असोजसम्मको समयमा धन प्राप्तिका वातावरणहरू बन्ने अथवा धन प्राप्ति हुने कुनै अवसरहरू प्राप्ति हुन सक्ने सङ्केत गर्दछ। त्यस्तै प्रकारले यी नाम अक्षर भएका व्यक्तिहरूको यो वैशाख संक्रान्ति दक्षकरे अर्थात् दायाँ हातमा पर्दछ, जसको फल हो स्त्रीलाभ अर्थात् महिला स्त्रीहरूबाट सुख सहयोग प्राप्ति हुन सक्ने सम्भावना हुँदछ। त्यस्तै प्रकारले यी नाम अक्षर भएका व्यक्तिहरूको यो वैशाख संक्रान्ति वामकरे भैक्ष्यम अर्थात् बायाँ हातमा पर्दछ, जसको फल हो भैक्ष्यम। भैक्ष्यम भनेको के हो भन्दाखेरि भिक्षाद्वारा प्राप्त हुने चिजलाई भैक्ष्यम भनिन्छ। अर्थात् आफूले कसैसँग केही माग्नुपर्ने वातावरण बन्न सक्दछ। त्यस्तै प्रकारले यी नाम अक्षरहरू भएका व्यक्तिहरूको यो वैशाख संक्रान्ति दक्षपादे भ्रमणम भनेको छ, अर्थात् दायाँ खुट्टामा पर्दछ, जसको फल हो भ्रमण। भ्रमण भनेको घुमघाम गर्नु, कुनै यात्रा गर्नु, कुनै ठाउँको भ्रमण आदि कर्म गर्नु। त्यस्तै प्रकारले यी नाम अक्षरहरू भएका व्यक्तिहरूको यो वैशाख संक्रान्ति वामपादे कष्टम भनेको छ, अर्थात् बायाँ खुट्टामा पर्दछ। बायाँ खुट्टामा पर्यो भने अत्यन्त कष्ट प्राप्ति हुँदछ भनेर भनिन्छ। त्यसैले यस्ता व्यक्तिहरूले उपाय गर्नुपर्दछ। उपायहरू के के हुन् भन्दाखेरि यदि वामपादमा नक्षत्र परेको खण्डमा गङ्गा स्नान गर्ने, नारायण पूजा गर्ने, रुद्री पाठ, जलधारा आदि कर्म गर्ने, दुर्गा सप्तशती पाठ आदि कर्म गर्ने, घिउ, मह, चिनी र डुम्री नाम गरेको एउटा वृक्ष हुन्छ, त्यो वृक्ष विशेषको दाउराले हवन गर्ने र दान दक्षिणा आदि कर्म गर्नाले बायाँ पाउमा परेको संक्रान्ति दोषको शान्ति हुने गर्दछ। यहाँ बताइएका नामका अक्षरहरू भने आफ्नो न्वारणको पहिलो नाम अर्थात् राशि नाम हुने गर्दछ, अरू बोलाउने नाम अनुसारले हेर्नु भने हुँदैन।